नेपालको आजको दिनमा सबैभन्दा प्रभावशाली जनविश्वास प्राप्त गरेको राजनीतिक दल नेकपा एमालेको तर्फबाट यहाँहरू सबैलाई अभिवादन र नमस्कार गर्न चाहन्छु। हामी बसेर जिउ मात्रै होइन, सुन्दा सुन्दा दिमाग पनि थाकिरहेको अवस्थामा छौँ। यो अवस्थामा मैले धेरै लामो बोलिरहनु छैन। सबैभन्दा पहिले अखिल भारत स्वतन्त्र नेपाली विद्यार्थी युनियन अभानेसोबियो र त्यसको लक्ष्मीनगर कमिटीले जुन कार्यक्रमको आयोजना गरेको छ, आफ्नो स्थापनाको छोटो अवधिमा नै यति महत्त्वपूर्ण कार्यक्रम सायद दिल्लीमा नेपालीहरूको बीचमा कमै हुन्छ, त्यति महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो। यसको लागि म आयोजक सङ्गठन र साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नेपालबाट सीए पढ्नको लागि र एउटा सुन्दर भविष्य सँगाल्दै यो दिल्लीमा आइपुग्नुभएका सबै नेपाली विद्यार्थीहरू, तपाईहरू सबैलाई म तपाईहरूको शैक्षिक उन्नयनको निम्ति, तपाईहरूको उज्जवल भविष्यका निम्ति म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज जति पनि साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, आज भोलि के होला म भन्न सक्दिनँ, तर भविष्यमा सम्भवतः जति बेला हाम्रो पुस्ताले म जस्ता मान्छेहरू नेपालको प्रधानमन्त्री र पार्टीका अध्यक्ष हुन्छन्, त्यति बेलाका प्रधानमन्त्री कार्यालयका आर्थिक तथा वित्तीय परामर्शदाताको रूपमा मैले तपाईहरूलाई देखिरहेको छु। त्यो बेलाका योजना आयोगका सदस्यहरू तपाईहरू हुनुहुन्छ, त्यो बेलाका ठुला ठुला कम्पनीका कन्सल्टेन्टहरू तपाईहरू हुनुहुन्छ। नेपालमा राजनीति गरिरहेका, पार्टी चलाइरहेका, देश चलाइरहेका अहिलेको पुस्ताले यो गर्छ कि गर्दैन मलाई थाहा छैन, तर जब हाम्रो पुस्ताको हातमा मुलुकको राजनीति र पार्टी आउँछ, तपाईहरू सबै त्यो हुन योग्य हुनुहुन्छ। तपाईहरू कोही पनि दिल्लीबाट लन्डन, न्युयोर्कतिर नउड्नु होला, तपाईहरू सबै काठमाडौँतिर फर्किनु होला। म तपाईँहरूलाई त्यही भन्न चाहन्छु। म अस्ति भर्खर बेलायत गएर आएको थिएँ, त्यहाँ झन्डै 500 जति नेपाली डक्टरहरू, मेडिकल डक्टरहरू त्यहाँ काम गर्दा रहेछन्। 500 जति, सानो सङ्ख्या होइन। तीमध्ये कति त नेपालको सरकारले दिएको छात्रवृत्तिमा पढेका थिए। छात्रवृत्ति दिएर पढ्न पठायो, पढिसक्यो, त्यसपछि टाप कस्यो, त्यतै बस्यो। मैले यो एमालेको नेताले आएर के के न भन्ला भन्ने सुन्न आउनुभएको होला तपाईँहरू डाक्टर साहबहरू। म एउटै कुरा भन्छु, नेपालको प्रधानमन्त्री म भएँ भने भोलिपल्ट प्लेन चार्टर गरेर सबै तपाईँहरूलाई लन्डनबाट उठाएर काठमाडौँ लान्छु म। किनभने हाम्रो देशले लगानी गरेको छ, सरकारले लगानी गरेको छ, व्यक्तिले लगानी गरेको पनि देशकै लगानी हो। त्यसमा हाम्रो देशको, राज्यको, पार्टीको, त्यहाँको नेतृत्वको कति दोष होला बेग्लै कुरा हो, तर अलिकति भ्रमले पनि काम गरेको छ। मैले सोधेँ बेलायतमा डाक्टर भएका, मेडिकल डाक्टर भएका सिनियर नेपालीहरूलाई कति कमाउनुहुन्छ, तपाईँहरू कति कमाउनुहुन्छ?
भन्दा त्यस्तै महिनामा 20-25 लाख सबभन्दा धेरै कमाउनेले नेपाली पैसा। आज नेपालमा काम गरेका उपेन्द्र देवकोटा, बसन्त पन्त जस्ता डाक्टरहरूले नेपालमा कति कमाउँछन्? कमसेकम पनि उहाँहरूको कमाई महिनामा 50 लाखभन्दा कम छैन नेपालमा, काठमाडौँमा। त्यसकारण कमाउन प्लेनको टिकट काटेर विदेश जानुपर्छ भन्ने जुन धारणा छ त्यो मलाई त्यति सत्य लाग्दैन। देशभित्र पनि कमाइन्छ। मैले कतारमा 50 डिग्री तापक्रममा छड बोकिरहेका, सिमेन्ट बोकिरहेका नेपाली युवाहरूलाई सोधेँ, कसरी आउनुभयो भन्दा जग्गा थियो, त्यो जग्गा ब्याङ्कमा धितो राखियो, ब्याजबाट पैसा लियो, मेन पावरलाई त्यो पैसा दियो, अनि यहाँ आएका छौँ, हामी ब्याज तिरेका छौँ। कति कमाउनुहुन्छ? खाने बस्ने आदि इत्यादि कटाउँदाखेरि त्यस्तै 25-30 हजार। कति घन्टा काम गर्नुहुन्छ? 8 घन्टा त मिनिमम, त्यसपछि ओभर टाइम 10-12 घन्टा अझै बढी पनि काम गर्छ। मैले उहाँहरूलाई भने, तपाईँ नेपालमा 12 घन्टा काम गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? हाम्रो नेपाली युवा नेपालमा 12 घन्टा हत्तपत्त काम गर्न तयार छैन। उसले के ठान्छ, विदेशमा गएपछि जति घन्टा पनि काम गरे हुन्छ, नेपालमा चाहिँ काम गर्नु हुँदैन भन्ने एउटा मानसिकता छ। मैले कतारका ती श्रमिकहरूलाई भने, तपाईँ यहाँ 10-12 घन्टा काम गरेर जति कमाउँदै हुनुहुन्छ, तपाईँले आफ्नो घर परिवारसँग बसेर, नजिकै बसेर नेपालमा यति नै काम गर्नुहोस्, त्योभन्दा ज्यादा कमाउनुहुन्छ। त्यसकारण आज म यहाँहरूलाई भन्न चाहन्छु, नेपाल कस्तो छ? हामी दिल्लीमा छौँ, विदेशमा छौँ। म यहाँ कुनै राजनीतिक दलको बारेमा टिप्पणी गर्न चाहन्न, किनभने दिल्लीमा आएर काङ्ग्रेस अथवा माओवादीको बारेमा, एमालेको बारेमा टिप्पणी गर्नु त्यति शोभा दिने कुरा पनि होइन। हामी हाम्रो देशको झगडा, हामी हाम्रो देशको म चाहिँ नि किचलो केही छन् भने त्यहीँ बसेर हामी छलफल गरौँला। कुनै व्यक्तिको बारेमा केही भन्नु छ भने हामी त्यहीँ बसौँला, कुनै पार्टीको बारेमा केही भन्नु छ भने हामी त्यहीँ भनौँला। तर हामी जब विदेशमा छौँ भने यहाँ हाम्रो चाहिँ दूतावासबाट कृष्णजी हुनुहुन्छ, पन्त सर, उहाँहरू घोषित रूपमा नेपाल सरकारको प्रतिनिधि हो विदेशमा दूतावासको हैसियतले। तर विदेशमा बस्ने सबै नेपालीहरू अघोषित रूपले नेपालका प्रतिनिधिहरू हो। त्यसैले हामीले नेपालको बारेमा सकारात्मक सन्देश दिनुपर्छ। त्यसो भयो भने मात्रै देश बन्छ। देशका बारेमा ज्यादा टिप्पणी गरेर देशमा कमजोरी हुन्छन्, कमजोरी नभएको कुनै नेता छैन, कमजोरी नभएको कुनै मुलुक छैन, प्रत्येकका केही न केही कमजोरी हुन्छ। त्यो अन्तर्राष्ट्रिय क्षेत्रबाट कुन देशमा कति भ्रष्टाचार छ भनेर त्यो अध्ययन अनुसन्धान गर्ने संस्थाले नेपालमा भएको भ्रष्टाचार, किनभने सानो ठाउँ छ, सजिलै देख्छ, अमेरिकामा भएको भ्रष्टाचार त्यसले देख्दैन, उसले कुनै एनालाइसिस नै गर्दैन। जुन देशमा सबभन्दा बढी जसले पैसा उठाउँछ, चन्दा उठाउन सक्छ, त्यसले चुनाव जित्छ। त्यहाँ के भ्रष्टाचार मुक्त होला त्यो देश? आज भारतमा जुन ढङ्गले म चाहिँ कर्पोरेट हाउसहरू विकास भएका छन्, पुँजीको विकास भएको छ, ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू यहाँ खडा भएका छन्, यहाँ कुनै जनताले स्वतन्त्रतापूर्वक भोट हालेर मात्रै यहाँ प्रधानमन्त्री बन्दैन। यहाँ ठुला कर्पोरेट हाउसहरूले कसलाई आँखा सन्काउँछन् त्यतातिर भोट प्रभावित हुन्छ। तर नेपालमा आजसम्म केही ठाउँमा त्यस्तो भयो होला, तर अधिकांश ठाउँमा जनताले भोट नहालिकन जित्ने अवस्था हुँदैन। भरतपुर बाहेक, भरतपुरमा कहिले पनि त्यस्तो हुँदैन, जनताले भोट हालेर मात्रै जितिन्छ।
ठुल्ठुला उद्योगी, व्यवसायी, कर्पोरेट हाउसहरूले आँखा सन्काउँदैमा नेपालमा चुनाव जितिँदैन। हाम्रै पार्टी काङ्ग्रेस, अरू पार्टी, ठुला पार्टीहरूले व्यापारीलाई टिकट दियो भने चुनाव जित्छ भनेर टिकट पनि हामीले दियौँ, तर त्यो व्यापारी सबभन्दा नराम्रो ढङ्गले चुनाव हार्दो रहेछ। उसले पैसा त करोडौँ खर्च गर्छ तर चुनाव जित्दैन। तर यी कतिपय आजको बजार, आजको कर्पोरेट हाउसहरू एकपछि अर्को गर्दै बन्दै गरेका मुलुकहरूमा ठुला कम्पनी, ठुला आर्थिक समूहहरू, ठुला मजाले बिग हाउसेसहरूले त्यहाँको राजनीतिलाई पनि प्रभावित गरिदिन्छ। त्यस्ता ठाउँमा कति भ्रष्टाचार होला हामी अनुमान गर्न सक्छौँ। त्यसैले देशभित्र केही कमजोरीहरू अवश्य पनि हुन्छन्। म यहाँलाई भन्न चाहन्छु, आज 6-7% विकास दर नेपालले कायम गरेका छ। 6-7% विकास दर भनेको आजको दिनमा मलाई लाग्छ धेरै कम मुलुकमा मात्रै 8-9%, 10% सम्म विकास दर होला। तर एभरेजमा अधिकांश मुलुक युरोपियनहरूको हेर्ने हो भने 5% भन्दा तलै छ। तर नेपालले आज झन्डै 7% वार्षिक विकास दर कसरी कायम गरेका छ? केही नभइकन कसरी त्यो भयो त? केही न केही त भएकै छ नि। आर्थिक गतिविधिहरू त, क्रियाकलापहरू त बढेकै छन् नि। त्यसकारणले नेपाल एउटा नयाँ सम्भावनाबाट अब अगाडि बढ्दैछ। हामीले कर्मचारी तन्त्रमा देखिएका समस्या, राजनीतिक क्षेत्रमा देखिएका समस्या, यी समस्या पनि समय क्रमअनुसार हल गर्दै जानुपर्छ, हल गरिन्छन्। म यहाँलाई भन्न चाहन्छु, नेपालमा स्थानीय चुनाव भयो, संसदीय चुनाव हुँदैछ, संविधान बन्यो। झन्डै 60-70 वर्षदेखिको राजनीतिक विवाद संविधान मार्फत हामीले हल गरेका छौँ। अब नेपालमा कुनै पनि राजनीतिक विवाद छैन। नेपालमा कुनै पनि राजनीतिक विवाद छैन। अब कस्तो व्यवस्था ल्याउने, हामी सबैको सहमतिमा लोकतान्त्रिक गणतन्त्रको व्यवस्था ल्यायौँ, संसदीय प्रणालीको व्यवस्था ल्याएका छौँ। त्यसैले अब नेपालमा कुनै राजनीतिक विवाद, राजनीतिक व्यवस्थाको विवाद छैन, प्रणालीको विवाद छैन। अब देशमा प्रतिस्पर्धा छ कुनै पनि राजनीतिक दलहरूको बिचमा भने नेपाललाई कसरी दुनियाँका अगाडि एउटा समृद्ध र सम्पन्न मुलुक बनाउने, अब हाम्रो प्रतिस्पर्धा त्यता जाँदैछ। त्यसैले म त देख्दैछु आउने 10 वर्षभित्र नेपालमा आइफोन, एप्पल कम्पनीको कारखाना नेपालमा खुल्यो भन्यो भने त्यसलाई तपाईँहरूले आश्चर्य नमान्नु होला, त्यो खुल्नेवाला छ, नेपालमै खुल्छ। यसपल्ट मैले चुनावमा देखेँ, सोसल साइटमा सबैभन्दा ठुलो व्यापार गर्ने फेसबुक। यसपल्टको स्थानीय तहको चुनावमा फेसबुकका मानिसहरू, त्यसका कम्पनीका मानिसहरू बजार खोज्दै नेपालसम्म आए। नेपाल सानो जनसङ्ख्या भएको देश हो, तर उनीहरूले के देखे भने विश्वका 196 मुलुक मध्ये सबैभन्दा बढी फेसबुक चलाउने अनुपातमा कहाँ रहेछ त भन्दा नेपालमा रहेछ, जनसङ्ख्याको अनुपात। भनेपछि यहाँ त ठुलो व्यापार रहेछ नि त फेसबुक। र तिनीहरू फेसबुकको व्यापार गर्न चुनावको बेला हाम्रो पार्टी अफिस पनि आएको थिए। म प्रचार विभाग प्रमुख, मलाई भेट्न आएको थिए। हामी यस्तो गरिदिन्छौँ, उस्तो गरिदिन्छौँ, होइन, हामी तपाईँहरूको चाहिँ मिडिया कन्सल्टेन्ट भइदिन्छौँ। काङ्ग्रेसकामा पनि गए, सबै काममा गए। र अब अहिले फेसबुकको म चाहिँ त्यो के भन्छ कन्ट्री अफिस नेपालमा छैन, इन्डियाबाट, दिल्लीबाट नेपाललाई हेर्दो रहेछ। तिनीहरूले मलाई भने कि अब हामी फेसबुकको कन्ट्री अफिस नै हामी यहाँ खोल्दैछौँ काठमाडौँमा भने। सम्भावना नदेखिकन जुकरबर्ग कुनै रक्सी खाएर मात्र दिल्लीबाट त्यहाँ काठमाडौँ जानु लागेको त होइन, त्यहाँ सम्भावना देखेरै जाँदैछ। सोसल साइट गुगलका म चाहिँ अफिसहरू काठमाडौँमा खोलिनेछ। त्यति बेला एउटा गुगलको, एउटा एप्पलको अथवा एउटा फेसबुकको अफिसमा, ट्विटरको अफिसमा कतिजना सिए चाहिँदा होलान्, भकाभक पढ्नुहोस्, तपाईँहरू कोही बेरोजगार हुनुहुन्न, सब पढ्नुहोस्, तपाईँहरू सब पढ्नुहोस्।
यो देशमा यस्तो छ, यो देशमा उस्तो छ, यहाँ छ त्यहाँ छ भनेर लक्ष्मीनगरतिर चुरोट खाँदै हल्ला गर्नु केही अर्थ छैन। ज्यादा त्यस्तो कुराको प्रचार भयो भने सिए पढ्ने साथीहरू कतै बङ्गालको खाडीमा गएर सुसाइड नगर, ज्यादा त्यस्तो कुरा सुनाइदियो। त्यो मात्रै होइन, अब न्युयोर्कमा आइफोन 7 लन्च भएको, 7 प्लस हो कि 7 के लन्च भएको, भोलिपल्ट काठमाडौँको मार्केटमा आउँछ र हाम्रा नेपालीहरू लाइन लागेर किन्छ। गरिब मात्रै छैनौँ त हामी। अमेरिकामा आइफोन किन्नेले 3 महिनादेखि प्लान गर्छ। उसले म चाहिँ पुरा चाहिँ अनलाइनमा किन्न खोज्छ, केमा खोज्छ, उसको म चाहिँ घन्टामा $8 $10 त्यसले आइफोन किन्न पुग्छ कि पुग्दैन यो सब हेर्छ, त्यसले आइफोन चाहिँ अर्डर गर्छ। हाम्रो नेपालीले त्यो केही हेर्दैन, गोजीमा पैसा छ गएर किन्छ। छ नि त हाम्रो मार्केट, हैन? भोलि सामसुङको म चाहिँ प्लान्ट त्यहाँ बन्ला, कुनै पनि कम्पनीको प्लान्ट त्यहाँ बन्ला। तपाईँहरू यो दिल्लीमा बसेर यो नरेन्द्र मोदीजीको दिमाग मात्रै अलिकति नेपालप्रति बदलिदिनुहोस्, 101 मल्टिनेसनल कम्पनीहरू नेपालमा खुल्नेवाला छ। नेपालमा यति मात्रै डर छ आजका दुनियाँमा लगानी गर्न चाहने, नेपालमा लगानी गर्न चाहनेहरूलाई त्यहाँ माल त उत्पादन गरिन्छ। हाम्रो नरेन्द्र मोदीजीको दिमाग सुध्रेन भने त्यो वस्तु, त्यो माल कसरी म चाहिँ समुद्र हुँदै बाहिर पठाउने भन्ने मात्रै टेन्सन हो। यो अलिकति 13 किलोमिटर 22 किलोमिटर बाटो नरेन्द्र मोदीजीले जहिले पनि दिन तयार हुनुभयो भने नेपालमा 101 कम्पनीहरू आउँछ। किनभने सस्तो मार्केट, सस्तो श्रम, कच्चा पदार्थ, सेक्युरिटी। नेपालमा सेक्युरिटी छैन भन्छ, अफगानिस्तानमा सेक्युरिटी छ, नेपालमा छैन। पाकिस्तानमा सेक्युरिटी हुने, नेपालमा नहुने, जहाँ हरेक दिन बम पड्किरहेको छ। हाम्रो देशमा त बम पड्काएको माओवादीले त्यो कथा भइसक्यो, अब अर्को पुस्तालाई त्यो थाहा नै हुँदैन, त्यो सिद्धिसक्यो, त्यो इतिहास भइसक्यो। अब कसैले बम पड्काउनेवाला छैन, किनभने बम पड्काउने, गोला बारुद गर्ने, कालो झन्डा देखाउने अनि चक्का जाम गर्ने। हामी एमाले त घोषणापत्रमा लेखिसक्यौँ, एमाले त जनाइ छोड कसम खाइसक्यो, अब एमाले चक्का जाम बन्द सन्द गर्दैन। एमाले त बडा प्रश्न, हामी त कसम खाइसक्यौँ। तर नेपालमा लगानीका धेरै सम्भावनाहरू छन्। जब लगानी बढ्छ, उद्योग धन्दा खोल्छ, व्यापार हुन्छ, ट्रेड हुन्छ, अनि सिए विद्यार्थीहरू बेरोजगार हुनु पर्दैन। त्यसकारणले म तपाईँहरूलाई भन्न चाहन्छु कि भोलि तपाईँहरू त्यो मात्रै होइन, मैले धेरै साथीहरू काठमाडौँमा देखाएको छु जो वर्ल्ड ब्याङ्कको, आइएमएफको त्यो लेभलका म चाहिँ मल्टिनेसनल कम्पनीहरूको, ठुल्ठुला इन्टरनेसनलमा चाहिँ फाइनेन्सियल अर्गनाइजेसनहरूको कन्सल्टेन्ट भएर आउटसोर्सिङ काम काठमाडौँमा बसेर गर्दैछ। आउटसोर्सिङ काम आज सबभन्दा सस्तो त्यो आउटसोर्सिङ हुन्छ। तपाईँले अफिसमा जागिर लाउनुभन्दा, कसैलाई जागिर लगाएर काम लाउनुभन्दा बाहिर टेन्डरमा ठेक्कामा दिनु भने त्यो काम सस्तो हुन्छ, आउटसोर्सिङ गर्छ मान्छे। आज काठमाडौँका धेरै ठुल्ठुला म चाहिँ अग्ला बिल्डिङका फ्ल्याटहरूमा एकदम राम्रा राम्रा अफिस बनेका छन् र ती अफिस कुनै न कुनै विदेशी कम्पनीको आउटसोर्सिङ अफिसहरू छन् काठमाडौँमा। यो पाटो पनि हामीले देख्नु पर्यो। त्यस कारणले म साथीहरूलाई भन्न चाहन्छु, अब स्थानीय तहको हामीले चुनाव गऱ्यौँ, 744वटा स्थानीय तह बनायौँ। अब एमाले त मङ्सिर पुसदेखि फेरि सरकारमा जाँदैछ, मङ्सिरमा चुनाव हुन्छ। अब बहुमतसहित हामी सरकारमा जाँदैछौँ। बहुमतसहित सरकारमा गएको भोलिपल्ट तपाईँहरूले पनि एउटा ज्ञापन पत्र पठाउनु होला, त्यसको आधारमा प्रत्येक स्थानीय तहमा कमसे कम पनि एउटा चार्टर एकाउन्टेन्ट राख्नु होला। किनभने कम्तीमा पनि केही पैसा नभएको गाउँपालिकामा पनि मिनिमम 50 करोड केन्द्रीय सरकारले अनुदान दिन्छ, त्यसको लोकल रिसोर्स हुन्छ। भनेपछि कमसेकम 100 करोड जति त्यसले कुनै कुनै कमजोर गाउँपालिकाले पनि 100 करोड जति त्यसले बजेट चलाउँछ। ठुल्ठुला महानगरपालिका उपमहानगरपालिकाले त झन्डै झन्डै तपाईँको काठमाडौँ महानगरपालिकाले त 100-200 अरबको बजेट चलाउँछ। भनेपछि यी ठुला जनतालाई सेवा दिने निकायमा समेत त अब चार्टर एकाउन्टेन्टहरू चाहियो नि त, त्यो लेभलका मानिसहरू चाहियो। त्यहाँको चाहिँ अडिट गर्नु पर्ला, त्यहाँको चाहिँ फाइनेन्सियल कुराको हरेक क्षण त्यसले चाहिँ ख्याल गर्नु पर्ला। त्यस कारणले म साथीहरूलाई भन्न चाहन्छु कि हाम्रो नेकपा एमाले त्यता जान्छ। यो कुनै बिजनेस हाउसको मात्रै कुरा होइन। हाम्रो डाक्टर पुष्प कणेल हाम्रो पार्टीको लेखा आयोगको अध्यक्ष हुनुहुन्छ। उहाँले 5 वर्षभित्र महाधिवेशनमा हाम्रो आय व्ययको हिसाब सुनाउँदा झन्डै 25-30 अरबको आय व्ययको हिसाब सुनाउनुहुन्छ एमाले पार्टी एक्लैको। भनेपछि 25-30 अरबको बजेट चलाउने एमाले पार्टी हो भने त एक दुईजना सिए त चाहिएला नि त साथी हो, होइन? अब काङ्ग्रेसले राख्छ कि राख्दैन त्यो शेरबहादुर देउवालाई सोध्नु होला, प्रचण्डजीलाई चाहिन्छ कि चाहिँदैन त्यो उतै सोधौँ। एमाले त राख्नै पर्यो नि अब, किनभने सबभन्दा लेखामा व्यवस्थित त एमाले छ। त्यसले यो सबै हिसाबले हेर्ने हो भने अझै म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले अब एउटा विशेष विङ बनाउँदैछ। यो चाहिँ पोलिसी एन्ड रिसर्च डिभिजन एमाले बनाउँदैछ। नेपालको बारेमा कसैले पनि कुनै डाटा खोज्न आयो भने एमालेको रिसर्च डिभिजनमा आयो भने डाटा पाउँछ। अब हामी त्यो बनाउँदैछौँ क्रमशः। त्यो एकाडेमीभित्र हाम्रो चाहिँ आर्थिक अथवा चाहिँ वित्तीय डिपार्टमेन्ट त हुन्छ नै, त्यो आर्थिक वित्तीय डिपार्टमेन्ट अन्तर्गत एउटा चार्टर एकाउन्टेन्ट डिपार्टमेन्ट पनि हुनेवाला छ। एमाले संस्थागत ढङ्गले यसरी काम गर्दै जान्छ। त्यसो हुँदा तपाईँहरू निराश नहुनुहोला, नभाग्नुहोला, प्लेनको टिकट काटेर पश्चिम दुनियाँतिर जानुहोला कि भन्ने मलाई डर लागिसक्यो। त्यस्तो नगर्नुहोला भनेर म तपाईँहरू सबैलाई भन्न चाहन्छु। त्यसै गरी तपाईँहरूले केही मुद्दाहरू जो उठाउनु भएको छ, दिल्लीमा पढेका अथवा कहीँ पढेका सिए विद्यार्थीहरूले नेपालमा गएर फेरि एक वर्ष तालिम गर्नुपर्ने, त्यहाँको परीक्षा दिनुपर्ने, यो हामीलाई अलिकति बोझ भयो, झन्झट भयो, थप हाम्रो समय बर्बाद भयो भन्ने तपाईँहरूले केही जायज कुराहरू उठाइरहनु भएको छ। हाम्रो चार्टर एकाउन्टेन्ट क्षेत्रको त्यो सङ्गठनका अगुवा साथीहरू पनि यहाँ हुनुहुन्छ। अघि महेशजीले यसमा बडा राम्रोसितले आफ्नो स्टेटमेन्ट पनि दिनुभएको छ। अहिलेका अध्यक्ष सिलवाल सर यहाँ हुनुहुन्छ। म नेकपा एमालेको तर्फबाट तपाईँहरूलाई भन्न चाहन्छु, इक्याङका पदाधिकारी साथीहरू, सबै अगुवा साथीहरू, नेपाल सरकार, अर्थ मन्त्रालय, यो सबैसँग तपाईँहरूको समस्यालाई राखेर तपाईँहरूलाई कसरी यो बोझलाई कमभन्दा कम गर्ने, तपाईँहरूको समय कसरी कमभन्दा कममा चाहिँ लगानी गर्ने त्यस्तो कुरामा भन्ने सन्दर्भमा उपयुक्त पहल कदमी नेकपा एमालेको तर्फबाट लिइनेछ। म तपाईँहरूलाई त्यो पनि भन्न चाहन्छु। र यी लगायतका तपाईँहरूका जति पनि चासोहरू छन्, वान पर्सन वान प्रोफेसनको कुरा तपाईँहरूले उठाउनु भएको छ, यस्ता कतिपय पक्षहरूमा अवश्य पनि हामी नेकपा एमालेको तर्फबाट उचित ध्यान पक्कै पनि दिनेछौँ। अब हाम्रो देशमा कस्तो छ भने प्रधानमन्त्रीहरू भारत भ्रमण आउँछन्, विदेशतिर आउँछन्, ठुल्ठुलो जम्बो टोलीले आउँछन्। पत्रिकामा के आउँछ भने कोही कसैले सालो लग्यो, कसैले साली लग्यो, इधर उधर भन्ने पनि आउँछ। त्यो साला सालीहरू पनि चार्टर एकाउन्टेन्ट भइदियो त राम्रै हुन्थ्यो है, तर पनि ती पनि ल्याउँछन्। घुम यसो म चाहिँ पशुपतिको यात्रा सिद्राको व्यापार चलिहालोस् भनेर पनि होला। अब कमसेकम पछि हाम्रो पुस्ता प्रधानमन्त्री भयो भने यी ठुल्ठुला कम्पनीहरू कसरी म चाहिँ फाइनेन्सियल सेक्टर चलाएको छ, तिनीहरूकोमा चाहिँ रिसोर्स के रहेछ, खर्च कसरी हुँदो रहेछ, हामीले के सिक्नुपर्ने रहेछ भनेर हाम्रो टोलीमा एउटा चार्टर एकाउन्टेन्ट पनि राखिदियो भने त्यसले कमसेकम सिकेर आउन सक्छ।
त्यसैले ती कुराहरू कतिपय कुरा हुन सक्छन्। हाम्रो मेन पावरलाई अझै त्यसको चाहिँ इम्पावरमेन्ट गर्नको निम्ति, हाम्रो मेन पावरलाई अझै दक्ष बनाउनको निम्ति, अनुभवी बनाउनको निम्ति, दुनियाँका अनुभवहरूलाई सिक्ने बनाउनका निम्ति लगायतका विषयमा त्यसरी एउटा संस्थागत सहयोगले मात्रै होइन, हामी आफ्नै लगानीमा ठुल्ठुला आयोजनाहरू सम्पन्न गर्ने ठाउँमा आइपुगेका छौँ। झन्डै तपाईँको चाहिँ 10 खरबभन्दा बढी रेमिटेन्स नेपालमा भित्रिँदैछ। नरेन्द्र मोदीजी प्रधानमन्त्री हुनुभयो, अमेरिकाको म्यानह्याटनदेखि जापानसँग पुगेर तपाईँको चाहिँ सारा म चाहिँ इन्डियनहरूलाई उहाँले के भन्नुभयो भने कम मेक इन इन्डिया, इन्डियामा आऊ लगानी गर, इन्डियन कम्युनिटीलाई उहाँले भन्नुभयो। आज अमेरिकादेखि जापानसम्म, भारतदेखि विभिन्न ठाउँमा नेपालीहरू कोही मजदुरीको रूपमा काम गरेका होलान्, कोही सानो व्यवसायमा काम गरेका होलान्। कतिपय ठाउँमा त मैले देखाएको छु, कतिपय सहरमा सबभन्दा ठुला व्यापारी विदेशमा नेपालीहरू पनि छन्। त्यसकारण अब हामी अपिल गर्छौँ दुनियाँभरका नेपालीहरूलाई, आउनुहोस्, कति कमाउनु भएको छ। हाम्रो नेपालीको एउटा चलन छ ब्याङ्कमा डिपोजिट गर्ने, ब्याज खाने, ब्याज खाएर देश बन्दैन। त्यसकारण आउनुहोस्, कति लगानी गर्नुहुन्छ तपाईँहरू लगानी गर्नुहोस्, नेपालमा लगानी गर्नुहोस्, नेपालीको खुन पसिनाको पैसा हामी लगानी गरौँ। कुनै पनि वर्ल्ड ब्याङ्क आइएमएफको चाहिँ ब्याज तिरेर नेपालले लोन लिनु पर्दैन, नेपालीसँग पैसा छ त्यो लगानी गरेर हामी देश बनाउन सक्छौँ। 450 मेगावाटको अप्पर तामाकोसी कसैले सोचेको थिएन, कुनै सरकारले सोचेको थिएन कि त्यो कुनै विदेशी कम्पनी बाहेक बन्न सक्दैन। धेरै विदेशी कम्पनीहरूले त्यो लिन कोसिस गरे तर लिन चाहेन, किनभने नेपालसँग बार्गेनिङ गरे तिनीहरूले। तर एमालेको सरकारको पालामा हामीले ठान्यौँ कि 450 मेगावाटको अप्पर तामाकोसी हाइड्रो प्रोजेक्ट नेपालीको पैसाले बन्छ। कहाँ छ पैसा? हामीसँग विद्युत प्राधिकरणसँग पैसा छ। नेपालमा सबैभन्दा बढी ट्याक्स तिर्ने टेलिकम हो, नेपाल टेलिकम हो, त्योसँग पैसा छ। बिमासँग पैसा छ, नागरिक लगानी कोषसँग पैसा छ। त्यो सबै पैसा जुटाएर अब 2018-19 सालमा अर्को सालमा 450 मेगावाटको बिजुली हामी सेन्ट्रल लाइनमा जोड्दैछौँ। त्यो कुनै पनि विदेशीको पैसा होइन। त्यहाँ कन्सल्टेन्टको रूपमा, ठेकदारको रूपमा चाइनिजहरूले काम गर्छ, हाम्रो पैसामा चाइनिजहरूले काम गर्दैछ। र हामी खालि विदेशमा गएर पैसा कमाउने नेपाली मात्रै होइनौँ। यो पनि ठान तपाईँ भन्नुहोस्, बुझ्नुहोस् कि यो विशाल हिन्दुस्तानमा कुन कुन देशबाट रेमिटेन्स आउँछ? अमेरिकाबाट आउँछ, जापानबाट आउँछ, बेलायतबाट आउँछ। तर नेपाल त्यस्तो मुलुक हो, भारतमा रेमिटेन्स पठाउने सबभन्दा टप 5 मुलुकमध्ये नेपाल हो। नेपालमा काम गर्ने भारतीयहरूले यहाँ पैसा पठाइरहेको छ। त्यस कारणले हामीसँग नेपालसँगको सम्बन्धमा न्यु खोजेर मात्रै भारत चल्दैन, यति कुरा पनि बुझिराखेको हुन्छ। आज म दिल्लीमा यो कुरा भन्दैछु, काठमाडौँमा धेरै पटक भनियो, दिल्लीमा पनि म यो कुरा भन्दैछु। अरू थुप्रै कुरामा तपाईँ हाम्रो सम्बन्ध होला, नेपाल भारतको बिचको सम्बन्ध होला, तर तपाईँको देशमा विदेशमा काम गर्ने भारतीयहरूले पैसा पठाउने टप 5 मुलुकमध्ये नेपाल हो। 50 लाख झन्डै भारतीयहरू नेपालमा काम गर्छ, यो कुरा पनि ख्याल गर्नु। त्यसै कारण हामीसँग कस्तो सम्बन्ध राख्ने भन्ने कुरा यी कुराले पनि निर्धारण हुन्छ। हामीले भारतसँग कुनै नाजायज सम्बन्धको खोजी गरेका छैनौँ। नेपालले कुनै नाजायज सम्बन्ध खोजे होइन, पारस्परिक हितको कुरा खोजेको हो। एक अर्काको सार्वभौम सत्तालाई सम्मान गरौँ भन्ने कुरा चाहिँ खोजेको हो। म भन्न चाहन्छु, नेपाल त्यस्तो एउटा जियोपोलिटिकल सिचुएसनमा बसिरहेका छ नेपाल, जहाँ आज विश्वको मध्ये सुपर पावर बनेका मुलुकहरू हाम्रो छिमेकी छन्। 19औं शताब्दी युरोपमा बुम भयो, 20औं शताब्दी अमेरिका बुम भयो, 21औं शताब्दी अब एसिया अगाडि आउँदैछ भन्ने आङ्कलन गरिँदैछ। त्यो सत्य हो कि एसिया अगाडि आउँदैछ भनेको त्यो निसन्देह पनि त्यो चीन हो, त्यो हिन्दुस्तान हो, जापान लगायतका मुलुक नै हो भने 21औं शताब्दीका सुपर पावरहरू हाम्रो छिमेकी छन्। पक्कै पनि हामी एउटा अनन्त सम्भावना र त्यत्तिकै ठुलो चुनौतीका बीचमा छौँ। यी दुईटा मुलुकले नेपालप्रति थोरै पनि नकारात्मक धारणा राखे हामीलाई अगाडि बढ्न गाह्रो छ। तर यी दुईटा मुलुकले नेपालप्रति अलिकति मात्रै सकारात्मक धारणा राखे हामीलाई धेरै फाइदा हुनेवाला छ। हामी कसैलाई चिड्याउन चाहँदैनौँ। हामी चाइनाको विरुद्ध दिल्ली कार्ड खेल्ने, दिल्लीका विरुद्ध बेजिङ कार्ड खेल्ने नेकपा एमाले यो चाहँदैन। नेकपा एमाले दुवैसँग समदूरीको सम्बन्ध स्थापित गर्न चाहन्छ। त्यसकारणले इतिहासदेखि नै दुईटा मुलुकसँग हाम्रो झगडा नहोस्, मित्रता होस् भनेर हाम्रो हिन्दू परम्परा अरू धर्ममा पनि सबैभन्दा ठुलो दान के भनिन्छ? कन्यादान। आफ्नो छोरीलाई, बहिनीलाई, दिदीलाई अर्काकोमा बिहा गरेर पठाउने कन्यादान। उनका खुट्टा धोएर पानी खान्छौँ हामी। र जाने बेलामा डोलीमा राख्दा हामी के भन्छौँ ज्वाइँलाई? लौ हजुर, पाले पुण्य मारे पाप, यस्तै भनेर पठाउँछौँ। जे गर्नुला अब तपाईँले गर्नुहोस्। सुम्पिन्छौँ नि हामी। हाम्रा अभिभावक रुन्छन्, हाम्रा दिदीबहिनी छोरीहरूमा चाहिँ रुँदै डोली चढेर जान्छ। हामीले दुवैसँग सम्बन्ध नबिग्रियोस् भनेर एकातिर सीतालाई डोली चढाएर पठाएको हो, अर्कोतिर भ्रिकुटीलाई डोली चढाएको। हामीले कन्यादान गरेको। अब कन्यादान गर्न त हामी तयार नै छौँ, तर तपाईँले नेपालको माटो नै दान गर भन्नुहुन्छ भने त्यो चाहिँ हामी गर्न तयार छैनौँ। माटो दान हुँदैन। यही हो नेपाल र भारतको सम्बन्ध, यही हो नेपाल र चीनको सम्बन्ध। अनि भनिन्छ रोटी बेटीको नाता। मैले धेरै भारतीय पत्रकार साथीहरूलाई भने, के हो रोटी बेटीको नाता? बेटीको नाता, रोटीको नाता, त्यो सबभन्दा नजिकको नाता हुन्छ। अनि थुप्रै भारतीय चेलीहरू पनि त नेपालमा बिहा गरेर गएका छन्। अनि आफैले बिहा गरेर पठाएका चेलीहरूको घरमा ग्यास बन्द गरिदिने, खानेकुरा बन्द गरिदिने, औषधि बन्द गरिदिने। तपाईँले पठाएको चेली गर्भवती भएको छ, बच्चा पाउन लागेको छ, उसले अस्पताल जान पाएको छैन, रोइराखेको छ, तपाईँले अस्पतालमा औषधि बन्द गर्नुहुन्छ भने के हो रोटी बेटीको नाता? आफ्नै बेटीलाई समाप्त गरिदिने? त्यस कारण यो नाता हुँदैन। रोटी बेटीको नाता हो भने त्यो सबभन्दा नजिकको नाता हुन्छ, त्यो सबभन्दा हर्ट टचिङ, सबभन्दा मजाले नजिकको भावनात्मक नाता हुन्छ। त्यो नाता कायम राख्ने हो भने त्यसमा नेपाल तयार नै छ। हामी चाहन्छौँ, किनभने आज भारतका बौद्धिक, भारतमा पढ्ने नेपाली विद्यार्थीहरू बौद्धिक साथीहरू हुनुहुन्छ, प्रवासी आन्दोलनमा लागेका साथीहरू हुनुहुन्छ। म भन्न चाहन्छु, यो नेकपा एमालेको मात्रै होइन, नेपाल राष्ट्रको कमिटमेन्ट हो कि नेपाली भूमि हामी कुनै हिन्दुस्तानको विरुद्ध प्रयोग हुन दिँदैनौँ, कुनै चीनको विरुद्ध पनि प्रयोग हुन दिँदैनौँ र कुनै हाम्रा चाहिँ मित्र राष्ट्रहरूका विरुद्धमा नेपाली भूमि प्रयोग हुन दिँदैन। र हामीलाई थाहा छ आजको दुनियाँमा आर्थिक हिसाबले सबैभन्दा सुपर पावर, एउटा चाहिँ शक्तिको केन्द्र बनेका यी दुईटा मुलुकहरूका संवेदनशीलता हुन्छन् सुरक्षाका। त्यो नेपाललाई थाहा छ, एमालेलाई थाहा छ। उहाँहरूका ती सुरक्षा संवेदनशीलता प्रति पनि हामी सचेत छौँ। नेपाली भूमिमा कुनै पनि अराजनीतिक आतङ्कवादी समूहको सङ्गठन बनाएर हाम्रा छिमेकी मुलुकहरूमाथि आक्रमण हुन हामी दिँदैनौँ। त्यस्तालाई हामी नियन्त्रण गर्छौँ, त्यो कुनै पनि हालतमा अगाडि बढ्न दिँदैनौँ। यो हाम्रो प्रतिबद्धता हो। तर तपाईँले पनि त प्रतिबद्धता दिनु पर्यो। तपाईँले पनि त नेपाल जस्तो सानो मुलुकको, गरिब मुलुकको, अगाडि बढ्दै गरेका मुलुकका संवेदनशीलता हुन्छन् भन्ने कुरा तपाईँले पनि त बुझ्नु पर्यो। हामीले मात्रै संवेदनशीलता बुझ्नु पर्ने अनि तपाईँले चाहिँ हामीमाथि मन परी गर्ने, त्यो द्विपक्षीय सम्बन्ध हुँदैन। त्यसकारण आज मैले धेरै पत्रिकाहरूमा भारतीय इन्टेलेक्चुअलहरूका आर्टिकलहरू पढिरहेका छु। भारत सरकार जति बेला नेपालमाथि नाकाबन्दी लगायो त्यो गलत थियो भनेर रिभ्यू गर्दैछ, त्यो गलत थियो भनेर समीक्षा गर्दैछ, अब यसले नयाँ बाटो समाउँदैछ भनेर इन्टेलेक्चुअलहरूका चाहिँ विश्लेषणहरू मैले पढेको छु। यदि साँच्चै यहाँको राजनीतिक नेतृत्व, यहाँको प्रशासनिक नेतृत्वमा त्यो समीक्षा गरेर सही बाटो समात्न खोजेको हो भने नेपाल सरकार, नेपाल राष्ट्र, नेकपा एमाले उहाँहरूको त्यो कदममा साथ दिन तयार छ। म बडा प्रष्ट ढङ्गले भन्न चाहन्छु, आज दार्जिलिङका मुद्दा छन्, हामी बोलेका छैनौँ। नेपाली भाषाकै सन्दर्भमा त्यहाँ मुद्दा छ, चलिरहेको छ, कति दिनदेखि आन्दोलन भएको छ, मान्छे मरिरहेका छ। हामीले भनेका छौँ यो हिन्दुस्तानको आन्तरिक मामला हो, यो चाहिँ दार्जिलिङ नेपालको भूभाग होइन। त्यसकारण त्यो भूभागमा बस्ने भारतीय जनताहरू जो नेपाली भाषी मूलका होलान्, तिनीहरूलाई कसरी सम्बोधन गर्नुपर्छ, उनीहरूको पहिचानको सेन्टिमेन्टलाई कसरी सम्बोधन गर्नुपर्छ, त्यो भारत सरकारले गर्ने हो। त्यसमा हामी हात हाल्न चाहँदैनौँ। हाम्रो पार्टीले कुनै अफिसियल ढङ्गले टिप्पणी गरेको छैन, नेपाल सरकारले कुनै अफिसियल ढङ्गले टिप्पणी गरेको छैन। तर नेपालका चाहे त्यो पहाडको मुद्दा होस्, चाहे त्यो मधेसको मुद्दा होस्, चाहे त्यो भाषाको मुद्दा होस्, चाहे पहिचानको मुद्दा होस्, चाहे संविधानको मुद्दा होस्, यी मुद्दा पनि त नेपालका आन्तरिक मुद्दा हुन् नि। यसमा पनि तपाईँ हात नहाल्नुहोस्, यसमा हामी हल गर्छौँ। हामी काश्मीरमा जनमत सङ्ग्रह गर्नुहुन्छ कि गर्नुहुन्न त्यो हामी भन्दैनौँ, गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ गर्नुहोस्। आज चीन, भुटान र इन्डियाका बिचमा जुन त्रिपक्षीय कन्फ्लिक्ट देखिया छ त्यो कसरी हल गर्ने, तिनवटा देश बसेर हल गर्नुहोस्। यो दक्षिण एसियामा कुनै पनि कन्फ्लिक्ट नहोस्, नेपाल त्यो चाहन्छ। हामी त्यसमा कुनै चीनले यसो गर्नुहोस्, भारतले उसो गर्नुहोस्, भुटानले त्यसो गर्नुहोस्, नेपालले कुनै प्रेस्क्रिप्सन दिँदैन। त्यस्तै हाम्रा मामलामा पनि कुनै प्रेस्क्रिप्सन दिल्लीबाट जारी हुन्छ भने त्यो हामीलाई मान्य हुँदैन। त्यो बडा राम्रो ढङ्गले हामी भन्न चाहन्छौँ। यो जनता, नेपाली जनताले समेत अनुमोदन गरेको विचार हो। यही विचार बोकेर एमाले स्थानीय चुनावमा गएको थियो। आज सबैभन्दा ठुलो पार्टी, सबैभन्दा पपुलर मत जब एमाले ल्याएको छ भने यो विचार अनुमोदन भएको छ। नेपालमा यो विचार अनुमोदन भएको छ। त्यसकारण म भन्न चाहन्छु, असंलग्न आन्दोलन, पञ्चशीलका सिद्धान्त, अहस्तक्षेपको नीति, सबै देशको सार्वभौम सत्ता, यी त्यसै बनेका म चाहिँ सिद्धान्तहरू होइनन्। लामो कन्फ्लिक्टबाट, देश देशको लडाइँबाट बनेका सिद्धान्तहरू। त्यसैले त्यो सिद्धान्तमा हामी सबैले त्यो सिद्धान्तलाई आत्मसात गरौँ। नेपाल अब अगाडि बढ्छ। नेपालमा शानदारसितले स्थानीय तहको चुनाव सम्पन्न भएको छ। अब प्रदेश नम्बर 2 मा पनि चुनाव शानदारसितले सम्पन्न हुन्छ। लगातार 5 दिन म जनकपुरमा बसेँ र हिजो राति 12 बजे काठमाडौँ आएर म यहाँ तपाईँहरूसँग आएको हुँ। मैले त्यहाँका हरेक मान्छेहरूलाई भेटेको छु, पत्रकारलाई भेटेको छु, बुद्धिजीवीलाई भेटेको छु, सर्वसाधारण मानिसहरूलाई भेटेको छु। उनीहरू चुनाव चाहन्छन् प्रदेश नम्बर 2 मा, आफ्नो जनप्रतिनिधि चाहन्छन्। त्यसकारण म नेपालका सबै राजनीतिक दलहरूलाई पनि जनताको यो जनताले आफ्नो नेतृत्व छान्ने, आफ्नो मध्ये जनप्रतिनिधि छान्ने यो ऐतिहासिक कदमलाई कसैले पनि अवरोध नगर्नका निम्ति म भन्न चाहन्छु। र नेपालको प्रजातान्त्रिक प्रगतिमा, नेपालको शान्तिमा, नेपालको समृद्धिमा सद्भावपूर्ण ढङ्गले आफ्नो दृष्टिकोणहरू राख्न सबै हाम्रा छिमेकी मित्रहरूलाई म भन्न चाहन्छु, हामी सबैलाई खुल्ला गरेका छौँ हाम्रो नेपाल, आउनुहोस्, द्विपक्षीय हितका आधारमा तपाईँ लगानी गर्नुहोस्। नेपाल अनन्त सम्भावना भएको मुलुक हो। नेपालमा आउनुहोस्, बिजुली उत्पादन गर्नुहोस्। कति मूल्यमा तपाईँले किन्नुहुन्छ, कति मूल्यमा हामी बेच्छौँ, दुई पक्ष बसेर नेगोसिएसन गरौँ। तर यस्तो नगरौँ कि भुटानबाट 50 पैसा प्रति युनिट बिजुली किनेर नेपाललाई 11 रुपियाँ प्रति युनिट बेच्ने। अब यो व्यापारमा यस्तोलाई बिचौलिया भनिन्छ, दलाल भनिन्छ। यो बिचौलिया दलालको काम चाहिँ नगरौँ। भुटानबाट 50 पैसामा किनेर अलिअलि नाफा खाएर हामीलाई 2 रुपियाँसम्ममा बेचेको भए त हुन्थ्यो नि, 11 रुपियाँमा हामीलाई बेच्छ, हामी किनि नै राखेका छौँ। तर हामी त्यस्तो बिचौलिया बन्न चाहँदैनौँ, त्यस्तो दलाली गर्न चाहँदैनौँ। आउनुहोस्, नेपालमा लगानी गरौँ, द्विपक्षीय हितका कुरा गरौँ। नेपाल अगाडि बढ्दा हिन्दुस्तान पनि अगाडि बढ्छ, त्यसको प्रभाव हुन्छ। भारतमा आर्थिक प्रगति हुँदा त्यसको प्रभाव नेपालमा पनि पर्छ, किनभने हाम्रो सिमाना खुल्ला छ, आवत जावत खुल्ला छ, सांस्कृतिक सम्बन्धहरू छन्, अरू थुप्रैमा चाहिँ सम्बन्धहरू छन्। आज चीनले चाहिँ ठुलो अन्तर्राष्ट्रिय प्रोजेक्ट चलाइरहेको छ, वान बेल्ट वान रोड। त्यो नेपाल हुँदै जाँदैछ युरोपसम्म, मध्य एसियासम्म, युरोपसम्म त्यो जाँदैछ। त्यसले यो कन्टिनेन्टमा, यो क्षेत्रमा अर्थतन्त्र, आर्थिक प्रगतिमा अनन्त सम्भावना ढोका खोल्दैछ। त्यसैले हामी त्यस्तो एउटा सम्भावनै सम्भावना भएको ठाउँमा बसेको नेपाली हुनुको नाताले तपाईँ सबै विद्यार्थी साथीहरूले यसमा अवश्य पनि ध्यान दिनुहुनेछ। तपाईँहरू सबैलाई म शुभकामना दिन चाहन्छु। विशेष गरी यसको आयोजकका अध्यक्ष सुदनजी लगायत सबै आयोजक साथीहरू, अभानेश्वर यसमा सहयोग गर्ने प्रवासी नेपाली सङ्घ, यसमा सहयोग गर्ने विभिन्न सहयोगदाताहरू सबैलाई यो भव्य कार्यक्रमको आयोजनाको निम्ति धन्यवाद दिँदै तपाईँहरूलाई विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।